साथीहरू नमस्कार, सबैजनालाई स्वागत छ युट्युब। सन्चै हुनुहुन्छ सबैजना? है सन्चै छु सर। आज चाहिँ कोअर्डिनेट इन स्पेसको लेक्चर नम्बर 6 मा हामी उपस्थित भएको छौँ। लेक्चर नम्बर 5 सम्म मैले पढाइसकेको छु हैन। आजको लेक्चर धेरै इम्पोर्टेन्ट लेक्चर हुनेवाला छ, किनभने यो आजको लेक्चरले पुरै टपिकको मार्ग र दिशा चित्रण गर्नेवाला छ हैन। किन चित्रण गर्छ भनेर यसले एंगल पनि निकाल्न सिकाउँछ हैन। दुईटा लाइन, हामी अहिलेसम्म डिरेक्सन कोसाइन र डिरेक्सन रेसियोको एउटा लाइनको बारेमा कुरा गरिरहेको छौँ। आजदेखि हामी दुईटा लाइनको बारेमा कुरा गर्नेवाला छौँ। त फर्स्टमा डिरेक्सन कोसाइनको बारेमा पनि हैन, डिरेक्सन रेसियोको बारेमा पनि अलिक कुरा गरौँ हैन। त्यसपछि हामीले दुईटा लाइनको एंगल कसरी निकाल्ने, कन्डिसन प्यारलेलिजम कसरी हुन्छ, परपेन्डिकुलरको कन्डिसन कसरी हुन्छ, डिरेक्सन रेसियोको कसरी हुन्छ, डिरेक्सन कोसाइनको कसरी हुन्छ, यो सबै कुरो म निकालेर तपाईलाई देखाउने वाला छु। साथीहरू सब रेडी छौ? सबजना पेन र पेपर निकालेर बसिहाल। अब मसँगै तिमीहरूले प्र्याक्टिस गर्ने होइन त, डिरेक्सन कोसाइन र डिरेक्सन रेसियोको एंगल बिटविन निकाल्ने। के निकाल्ने रे? एंगल बिटविन निकाल्ने हो कि होइन? Angle between two lines, angle between two lines and direction ratio and direction कोसाइनको हैन, दुईटा पोइन्टले जोइन गर्यो त्यो पनि निकाल्न आज म बेसिकदेखि गहन डिस्कसन गर्नेवाला छु। सबैजना साथीहरू रेडी हुनुहुन्छ भने म स्टार्ट गर्न गइरहेको छु आजको महासंग्राम महाभारत डिरेक्सन कोसाइनको एंगल निकाल्ने, डिरेक्सन रेसियोको एंगल निकाल्ने अफ टु लाइन। ओके साथीहरू, सुरुवात गरौँ। सुरुवात धमाकेदार हुनेवाला छ केही फर्मुलाहरूबाट। यहाँ हेरौँ त के दिएको छ, let the two point x1 comma y1 comma z1 and x2 comma y2 comma z2। दुईटा पोइन्ट दिएको छ साथी। यो दुईटा पोइन्टबाट पहिला यो आर निकाल्ने, ए दुईटा पोइन्ट बिचको डिस्टेन्स निकाल्ने। के निकाल्ने रे? दुईटा पोइन्ट बिचको डिस्टेन्स are निकाल्ने। कति हुन्छ रे? Root under x2 minus x1 को whole square plus y2 minus y1 को whole square plus z2 minus z1 को होल स्क्वायर। यदि तपाईलाई दुईटा पोइन्ट दिएको छ, डिरेक्सन कोसाइन निकाल्नु पर्ने हो, फर्स्टमा तपाईले के निकाल्नुहोस् त? डिस्टेन्स बिटविन टु पोइन्ट निकाल्नुहोस्। फर्स्ट स्टेपमा के निकाल्नु पर्छ? डिस्टेन्स बिटविन टु पोइन्ट निकाल्नु पर्छ। त्यसपछि हैन एल भनेको डिरेक्सन कोसाइन हुन्छ। एल भनेको के हुन्छ रे? डिरेक्सन कोसाइन हुन्छ, जुन डिरेक्सन कोसाइनलाई हामीले कस अल्फा पनि भन्छौँ। के भन्छौँ पनि? कस अल्फा पनि भन्छौँ। त्यो भनेको कति हो? x2 minus x1 upon r हैन। एलएम भनेको कति हुन्छ? कस बिटा पनि हुन्छ, y2 minus y1 upon r भन्छौँ। एन भनेको कस गामा पनि हुन्छ, z2 minus z1 upon r भन्छौँ। ल साथीहरू, यो यिनीहरू चाहिँ त direction cosine of line given by two points दिएको छ। त्यसपछि डिरेक्सन रेसियोहरू हेर न, ए भनेको x2 minus x1, B भनेको y2 minus y1, C भनेको z2 minus z1। खासमा यो भन्दा पहिलाको लेक्चरमा मैले पढाइसकेको छु, त्यो पनि आजको लेक्चरमा पनि काम लाग्ने भएर म रिभिजन पनि गराइदिएँ है। ल साथीहरू, अर्को हेर त, यदि चाहिँ ओरिजिनबाट कुनै पोइन्टसम्मको हैन डिरेक्सन कोसाइन निकाल्नु पर्यो भने सिम्पल सा फर्मुला युज गर्ने, x upon root under distance between origin and that point, root under x square plus y square plus z square, root under y square plus y। आहा, कति सजिलो यो फर्मुला, धेरै धेरै नै सजिलो छ कि छैन साथीहरू? ल साथीहरू, अब ढिला नगरिकन आजको मेन कुरो म पढाउन गइरहेको छु, जुन चाहिँ एंगल बिटविन हैन टु लाइन्स। स्क्रिनसट गरिहाल्नुहोस् मजाले। अब यहाँ हेरौँ त, angle between two lines, angle between two लाइन्सको बारेमा आज गहन डिस्कसन गर्नेछौँ। यसैको बारेमा खासमा आज पढ्ने पनि छौँ हामी साथीहरू। यहाँ हेरौँ त, एंगल जस्तै कस थिटा भनेको फर्मुला के हुन्छ? L1 into L2, दुईटा लाइनको, जस्तै एउटा लाइन भन्यो भनेपछि डिरेक्सन कोसाइन के हुन्छ? एल मात्र हुन्छ। तर दुईटा लाइन भन्यो भने L1 र L2 निकाल्ने डिरेक्सन कोसाइन हैन। त्यसपछि प्लस M1 into M2 हुन्छ, प्लस N1 into N2। भनेपछि यो चाहिँ एंगल निकाल्ने फर्मुला हो। कति सजिलो हो नि। यदि तपाईसँग डिरेक्सन कोसाइन छ भने एंगल कति सजिलो तरिकाले निस्कियो कि निस्किएन सर? सर मजाले निस्कियो।
यसमा डाउट गर्नुपर्ने कुनै आधारै छैन, छ र छैन सर। ल त्यसपछि कन्डिसन अफ पर्पेन्डिकुलर, यदि हैन यो डिरेक्सन कोसाइन रेसियोहरू टु लाइनहरू एक आपसमा पर्पेन्डिकुलर छ भने के हुन्छ? L1 L2 plus M1 N2 plus N1 N2 equal to के हुन्छ? 0 हुन्छ। यो तपाईले याद गरिराख्नुहोस्। किन cos 90 भनेको कति हो रे? 0 हो। पर्पेन्डिकुलर भनेको एंगल कति हुन्छ? 90 डिग्री हुन्छ। 0 भएन र सर मजाले भयो। त्यसपछि कन्डिसन अफ प्यारलेलिजम कति हुन्छ? L1 by L2 equal to M1 by M2 equal to N1 by N2। यदि चाहिँ दुईटा डिरेक्सन कोसाइन हरू चाहिँ प्यारलेल भयो भने हैन के हुन्छ? L1 by L2 equal to M1 by M2 equal to N1 by N2 हुन्छ। यो चाहिँ याद गरिराख्ने। यो चाहिँ डिरेक्सन कोसाइनको लागि भयो। अब रेसियो भयो भने एंगल निकाल्ने फर्मुला के हुन्छ साथीहरू? cos theta भनेको plus minus A1 A2 plus B1 B2 plus C1 C2। माथिकै जस्तो L1 L2 plus M1 M2 plus N1 N2 त हुन्छ, तर डिभाइड चाहिँ केले हुन्छ साथीहरू? Root under A1 square plus B1 square plus Cn square into root under A2 square plus B2 square plus C2 square. Divide मात्र यसले हुन्छ है। यदि चाहिँ तपाईलाई हैन डिरेक्सन के दियो त? रेसियो दियो भने एंगल यसरी निकाल्ने हैन। यसको कन्डिसन अफ पर्पेन्डिकुलरिटी सेम हुन्छ, जस्तै L1 L2 plus M1 M2 plus N1 N2 equal to 0 छ, यसमा A1 A2 plus B1 B2 plus C1 C2 equal to 0 हुन्छ। भनेको यो सेमै रहेको छ हैन। यो पनि जस्ताको त्यस्तै हो, तर डिभाइड केले गरेछ? यो दुईटाले डिभाइड गरौँ, हो कि हैन? त्यसपछि कन्डिसन अफ प्यारलेलिजम, यसमा कन्डिसन अफ प्यारलेलिजम भयो भने डिरेक्सन रेसियोहरू चाहिँ के हुन्छ? बराबर हुन्छ। A1 equal to के हुन्छ? A2 हुन्छ। B1 equal to के हुन्छ? B2 हुन्छ। C1 equal to के हुन्छ? C2 हुन्छ। के को लागि त? प्यारलेलको लागि। यसमा प्यारलेल भयो भने रेसियो बराबर हुन्छ, भनेपछि यसमा त्यो भ्यालु नै बराबर हुन्छ र डिरेक्सन रेसियोहरू नै बराबर हुन्छ। ल साथीहरू, यो फर्मुला स्क्रिनसट गरिहाल्नुहोस्। आजको च्याप्टरको, आजको लेक्चरको महामन्त्रहरू छ। यो मन्त्रहरू याद गर्नुहोस्, तपाईले यो लेक्चरमा कहिले पनि दुःख पाउनुहुन्न है साथीहरू। यो राम सरको ग्यारेन्टी हो। ल साथीहरू, अब ढिला नगरिकन यसको हामी क्वेसन यहाँ हेरौँ त, क्वेसनहरूको बारेमा हेरौँ त। फाइन्ड the acute angle के भनेको छ रे? Find the acute angle between PQ र CD। के के बीच रे? PQ र CD। अब PQ र CD को हामीले के निकाल्नु पर्ने हुन्छ अलिकति मलाई बताउनुहोस् त। डिरेक्सन रेसियो निकाल्ने, PQ र CD को डिरेक्सन रेसियोहरू निकाल्दैन त हैन। भनेपछि यहाँ के लेख्ने साथीहरू हैन? डिरेक्सन रेसियो अफ PQ के लेख रे? यहाँ लेख डिरेक्सन हैन, direction ratio of line PQ। Q छ भने Q वालालाई x2 मान्ने, x2 minus x1 comma y2 minus y1 comma z2 minus z1। यो फर्मुला त हुन्छ। अब हेर त P र Q को कोअर्डिनेटहरू कुन कुनलाई मान्ने? सुरुको दुईटा कोअर्डिनेट P र Q छ, यो दुईटा कोअर्डिनेटलाई के मान्ने रे? P र Q को मान्ने। के मान्ने? P र Q को। भनेको यो चाहिँ Q भयो, यो चाहिँ के भयो? P भयो। भयो कि भएन कोअर्डिनेट? अब यहाँ हेर त P को कोअर्डिनेट x2 भनेको 4 माइनस 3 हैन, त्यसपछि 0 माइनस 1, त्यसपछि माइनस 4 माइनस माइनस प्लस। ल यो कति आउँछ? 1 कमा माइनस 1 कमा यो चाहिँ कति भयो? माइनस 2। यो चाहिँ के आयो रे? Direction cos ratio of P line PQ आयो। PQ भनेको यो चाहिँ के आयो रे? A1 B1 C1 भन्ने रे, A1 B1 C1 है। त्यसपछि के लेख्ने? स्टेप नम्बर 1 मा यो निकाल्ने, स्टेप नम्बर 2 मा चाहिँ के निकाल्ने अब? Direction ratio of line CD लेख्ने। को लागि पनि फर्मुला सेम हुन्छ, x2 minus x1 comma y2 minus y1 comma z2 minus z। Formula त सेम छ।
तर भ्यालुहरू यसलाई चाहिँ सी मान्ने रे, यसलाई के मानिदिने? सी मान्ने, यसलाई चाहिँ के मान्ने? डी मान्ने है। एउटालाई सी मान्ने, एउटालाई के मान्ने? डी मान्ने। ल भ्यालुहरू राखौँ त कति कति हुन्छ हेरौँ त। डी भनेको 6 माइनस 4 भयो कि भएन सर? मजाले भयो, भनेको 6 माइनस 4 कमा हैन त, त्यसपछि -2 र यहाँ -3 छ भनेपछि -2 माइनस माइनस प्लस 3 कमा, त्यसपछि यहाँ हेर त यहाँ 2 छ, यहाँ चाहिँ कति छ? 3 छ, भनेपछि 2 माइनस 3। ल यो टोटल गरौँ त कति आइहाल्छ, यो चाहिँ के आउँछ? A2 comma B2 comma C2 हुन्छ। कति भइहाल्यो रे? 6 माइनस यो 2 भयो, यो चाहिँ कति आयो? 1 आयो, यो पनि कति आयो रे? -1। सर मजाले आयो। अब हेर त A1 B1 C1 पनि आयो, A2 B2 C2 पनि आयो। फर्स्टमा तिमीले डिरेक्सन रेसियोहरू निकाल्ने। यता सुन, कतिजना साथीहरूको इच्छा के हुन्छ, मनोबल के हुन्छ, सर डिरेक्सन कोसाइन किन ननिकालेर एङ्गल निकाल्ने? एज you wish, तिम्रो यो इच्छाको कुरो हो, तर हामीले यसरी निकाल्दा सजिलो हुन्छ। किन त? जस्ट हामीले A1 B1 C1 निकाल्नु पर्यो, A2 B2 C2 निकाल्नु पर्यो। अब एङ्गल निकाल्ने फर्मुला युज गरौँ। के निकाल्ने फर्मुला युज गरौँ त? एङ्गल निकाल्ने। हेर त स्टेप नम्बर 3 मा एङ्गल निकाल्ने formula cos theta equal to ratio छ भने के गर्ने? एक्युट एङ्गल छ, प्लस वाला साइन लिनुपर्छ है साथीहरू। ल plus A1 A2 plus B1 B2 plus C1 C2 divide by कति हुन्छ रे? A1 square plus B1 square plus C1 square एउटा भयो। रुट अन्डर कति हुन्छ? A2 square plus B2 square plus C2 square. Formula भयो कि भएन? यो फर्मुलाहरूमा अब भ्यालुहरू मात्र पुट गर्नुपर्ने हो अनि एन्सर आइहाल्छ। हेर त भ्यालु मात्र पुट गर्ने, एन्सर त आइहाल्छ। हेर त यहाँ भ्यालु कति हुन्छ? प्लस माइनसको प्लस माइनस। A1 कति छ रे? 1 छ, 1 इन्टु B1 A2 चाहिँ 2 छ हैन, त्यसपछि प्लस माइनस 1 इन्टु 1 हैन, त्यसपछि plus minus 2 into minus divide by. अब यहाँ आएर हामीले के गर्नुपर्छ? रुट अन्डर A1 यो सबैको होल स्क्वायर गर्ने कति हुन्छ? यहाँ हेरौँ त, root under 1 square plus minus 1 square plus 2 square भयो। त्यसपछि रुट अन्डर अर्को कति छ? 2 square plus 1 square minus plus minus 1 को होल स्क्वायर। हेर फर्मुला युज गर्ने, भ्यालु पुट गर्ने। के गर्ने रे? फर्मुला युज गर्ने र भ्यालु पुट गर्ने। कति कति आउँछ यहाँ हेरौँ त, कति कति आउँछ? प्लस माइनसको प्लस माइनस भयो कि भएन सर? मजाले भयो। त्यसपछि 1 इन्टु 2 माइनस 1 माइनस 2 कति भयो? माइनस 3, माथि चाहिँ माइनस 1 भनेपछि माइनस 1 अपन तल कति हुन्छ? तल हेरिहाल्नु हैन, 1 स्क्वायर भनेको 1 प्लस 1 2, अनि यो चाहिँ कति भयो? 5 4, 4 प्लस 2 6, यो पनि 6 6, अनि रुट अन्डर 6 रुट अन्डर 6 भनेपछि यो 6 आइहाल्यो। कति आयो अरे? प्लस माइनस छ भनेपछि यहाँबाट प्लस मात्र लिने, किन त एक्युट एङ्गल छ। प्लस 1 बाई 6 आयो भनेपछि थिटा इक्वल टु कति आयो अरे? कस इन्भर्स 1 बाई 6। यो भनेको तिम्रो एक्युट एङ्गल आउने भयो। प्लसवाला साइन लियो भने साथीहरू के दिन्छ? यसले एक्युट एङ्गल दिन्छ। माइनसवाला लियो भने के दिन्छ? अब्ट्युस एङ्गल दिन्छ। हो, यो तरिकाले तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ? एङ्गल बिट्विन हैन टु लाइन निकाल्न सक्नुहुन्छ। यदि तपाईँले डिरेक्सन रेसियोहरू दिएको छैन भने पहिला डिरेक्सन रेसियो निकाल्ने, बल्ल तपाईँले एङ्गल निकाल्न सक्नुहुन्छ। ल साथीहरू, अब यस्तै खाले एउटा अझ क्वेसन गरौँ, बल्ल चाहिँ हाम्रो दिमागमा सेट हुन्छ। ओके, ल क्वेसन गरौँ त एउटा। के छ? If O be the origin, ए ओ चाहिँ यहाँ ओरिजिन दिएको छ, हेर ध्यान दिएर हेर, ओ चाहिँ के दिएको छ? ओरिजिन हैन, भनेको 0, 0, 0 हैन, पी दिएको छ, क्यू दिएको छ, बी एनी टु पोइन्ट्स हैन, OP is perpendicular to OQ भनेको छ रे। के भनेको छ? OP OP is perpendicular to OQ show गर्न भनेको छ। हेरिहाल तिमीलाई पर्पेन्डिकुलर सो गर्नु मतलब ए ओपी को डिरेक्सन कोसाइन वा डिरेक्सन रेसियो लेख, डिरेक्सन रेसियो हैन, रेसियो यो दुईटाको डिरेक्सन रेसियोको प्रोडक्ट चाहिँ 0 हुनुपर्छ। मतलब A1 A2 plus B1 B2 prove गर्नु पर्यो। के गर्नु पर्यो रे? प्रुभ गर्नु है, प्रुभ गर्नुपर्ने कुरो चाहिँ के रहेछ त? यो रहेको छ। दिमागमा त यो सेट गर्ने कि हामीलाई के प्रुभ गर्नुपर्ने, के प्रुभ गर्नुपर्ने हो रे? A1 A2 plus B1 B2 plus C1 C2 equal to 0 चाहिँ हामीलाई प्रुभ गर्नु पर्ने। ल साथीहरू, अब यता सुन त हैन, ओ भनेको त डिरेक्सन कोसाइन डिरेक्सन रेसियो निकाल्ने, ओ र पी को डिरेक्सन रेसियो निकाल्ने। स्टेप नम्बर 1 मा के गरौँ? स्टेप नम्बर 1 मा direction ratio of OP, OP लाई के मान्ने? A1, B1, C1। यो भनेको कति हुन्छ? डाइरेक्ट चाहिँ फर्मुला अब युज गर्नु। ओपी भनेको त ओरिजिन हुन्छ 0, 0। ए यो ओ भनेको कति भयो त? 0, 0, 0। सर मजाले भयो। अब 0, 0 छ भने हैन सिधै 2 - 0 हैन 3 - 0, 4 - 0 यसरी त गर्न सकिन्छ। कति आयो त? 2, 3, 4 हैन। त्यसपछि डिरेक्सन कोसाइन अफ के निकाल त? Sorry, direction ratio of step number 2 मा OQ निकाल। स्टेप नम्बर 2 मा चाहिँ डिरेक्सन रेसियो अफ के निकाल? डिरेक्सन रेसियो अफ OQ यसलाई के भन्ने? A2, B2, C2 यसरी हेर कति कति छ? 1 - 0 -2 -0 1 -0 कति भयो यो? 1, -2, हैन 1। यो चाहिँ A1 B1 C1 A2 B2 C2 दुईटै निकाल्यो। अब तिमीलाई स्टेप नम्बर 3 मा सो चाहिँ के गर्नुपर्ने हो? A1 A2 A step number 3 लेख त के गर्नुपर्छ यसमा? सो के गर्नुपर्छ रे? A1 A2 plus B1 B2 plus C1 C2 equal to 0 prove गर्नुपर्ने। भनेपछि यतिलाई सोल्भ गर, 0 आयो भने पर्पेन्डिकुलर छ भने ओपी र OQ हामीले प्रुभ गर्न सक्छौँ। ल हेरौँ त कति हुन्छ। A1 भनेको कति? 2 इन्टु 1 सर मजाले भयो, प्लस 3 इन्टु -2 भयो, सर मजाले भयो। त्यसपछि 4 इन्टु कति भयो? 1। ल यो टोटल क्यालकुलेट गरौँ न कति हुन्छ। ए 2 plus -6 plus 4 equal to 0 आएन र यो 0 आउनु भनेको, ए 0 आउनु भनेको के हो त? यो कन्डिसन सेटिस्फाई गर्नु हो कि होइन? A1 A2 plus B1 B2 plus C1 C2 equal to 0। यसको मतलब के भयो? The line OP and OQ are perpendicular to each other. This shows that के भन्ने रे? This shows that the line OP and OQ are perpendicular to each other, perpendicular to each other. यसरी चाहिँ हामीले सो गर्न सकिन्छ। ल साथीहरू हेर त, यदि तिमीलाई पर्पेन्डिकुलर सो गर्नु पर्यो भने यसरी चाहिँ है, यदि मानौ पर्पेन्डिकुलर दिएको छ के को भ्यालु निकाल्नु पर्यो भने यो इक्वल टु 0 गरेर निकाल्न सकिन्छ। ल साथीहरू अब नेक्स्ट क्वेसन हामी गरौँ। कसरी गर्ने? यहाँ हेर क्वेसनमा के भनेको छ साथीहरू, यहाँ ध्यान दिएर हेरौँ अलिकति है।
Find the acute angle. Acute angle भन्नाले प्लसवाला साइन लिनुपर्छ भन्ने थाहा पाइसक्यो। डिरेक्सन कोसाइनहरू दिएको छ भनेपछि डिरेक्सन कोसाइन दिएको छ मतलब तिमीलाई दिएको के के छ यहाँ हेर त, यो L1 M1 N1 L2 M2 N2 दिएको छ भनेपछि के लेख, डिरेक्सन कोसाइन, डिरेक्सन यहाँ लेख त, डिरेक्सन कोसाइन एउटा के लेख्ने L1 M1 N1 equal to चाहिँ कति लेख, 1 by root under 6, 2 by root under 6, 1 by root under 6 एउटा भयो। त्यसपछि के लेख्ने, L2 L2 M2 र N2 यो भनेको कति हुन्छ हेर त, minus 1 by root under 6, त्यसपछि 1 बाई रुट अन्डर 6, त्यसपछि 2 बाई रुट अन्डर 6 है। यो कुराहरू चाहिँ पहिला लेखिदिने यो स्टेप नम्बर 1 मा। त्यसपछि एङ्गल निकाल्नु पर्ने हो साथीहरू। एङ्गल निकाल्नु पर्ने हो भनेपछि एलएम वाला एन वाला एङ्गलको फर्मुला लगाऊ। स्टेप नम्बर 2 मा चाहिँ के गर्ने, यता सुन त, कस थिटाको फर्मुला चाहिँ के हुन्छ, L1 M1 A sorry L1 L2 plus M1 M2 plus N1 N2, यो फर्मुला हो कि होइन? ल यो फर्मुलामा भ्यालुहरू पुट गरिदिउँ त कति हुन्छ, ए 1 by root under 6 into minus 1 by root under 6 plus कति भयो 2 by root under 6 into 1 by root under 6 है। त्यसपछि plus 1 by root under 6 plus 2 by root under 6। ल अब यसलाई चाहिँ क्यालकुलेट गरौँ कति आउँछ साथीहरू। हेर त यहाँ चाहिँ माइनस 1 बाई 6 आयो, प्लस 2 बाई 6 आयो, प्लस 3 बाई सरी यो पनि 2 बाई 6 आयो। ल सबलाई क्यालकुलेट गर्यो भने चाहिँ कति आउँछ यहाँबाट 3 बाई 6, यो भनेको 1 बाई 2 आयो। अब यसको एक्युट एङ्गल कति हुन्छ साथीहरू, ए theta equal to cos inverse 1 by 2, यो भनेको कति हो, 60 डिग्री हो। यो तरिकाले हामीले एङ्गल निकाल्न सक्छौँ। यो एमसिक्यूमा सोधेको क्वेसन हो साथीहरू। हो यस्तो क्वेसन आयो भने तिमीहरूले चाहिँ फर्मुला त दिमागमा हुन्छ, यो लेखिराख्नु पर्दैन, डाइरेक्ट मल्टिप्लाई गर्ने कति आउँछ कस इन्भर्स गरिदिने, एङ्गल आइहाल्छ है साथीहरू। यसरी चाहिँ हामीले गर्न सकिन्छ है। यो होइन कि एमसिक्यूमा आएको छ सबै कुरो लेख्नै पर्छ भन्ने कुरो छैन, यो पनि लेख्नु पर्दैन, दिमागमा राख्ने L1 M1 N1 हुन्छ, L2 M2 N2 हुन्छ हैन। त्यसपछि डाइरेक्ट फर्मुला हुन्छ, अनि फर्मुलामा दुईटालाई मल्टिप्लाई गर्ने, जोड घटाउ गर्ने, कति आउँछ कस इन्भर्स त्यो गरिदिने, आइहाल्छ। हो यो तरिकाले हामीले यो क्वेसनलाई गर्न सकिन्छ। ल साथीहरू अब नेक्स्ट क्वेसन गरौँ त। यसको नेक्स्ट क्वेसन के छ, find the acute angle between the line whose direction ratio. अब हेर त एक्युट एंगल निकाल्न छ, तिमीलाई डिरेक्सन रेसियोहरू दिएको छ, अघिकै जस्तो अघि डिरेक्सन कोसाइन दिएको थियो, यसमा डिरेक्सन रेसियोहरू दिएको छ। भनेपछि लेख्ने तरिका के हो त, ए स्टेप नम्बर 1 मा के लेख्ने, डिरेक्सन रेसियो अफ के लेख रे, डिरेक्सन हैन ratio of two lines हैन, टु लाइन्स are कति हुन्छ, A1 भनेको 1, सरी यसरी लेखिदिनु, A1 comma B1 comma C1 equal to कति हुन्छ एउटा, हेर त 1 कमा 1 कमा हैन 2 भयो, भयो कि भएन। त्यसपछि हेर त A2 comma हैन B2 comma C2 भनेको कति भइहाल्छ, हेर त -3 कमा -4 कमा 1 भयो। ए भयो कि भएन सर, मजाले भयो है। त्यसपछि हामीले के गर्नुपर्छ मलाई बताउ त, स्टेप नम्बर 2 मा जाने, केमा जाने रे, स्टेप नम्बर 2 मा फर्मुला युज गर्ने है। कस थिटाको यसमा फर्मुला के हुन्छ हेर त, A1 plus minus हुन्छ, A1 A2 plus B1 हैन B2 plus C1 C2 divide by के हुन्छ साथीहरू, यहाँ हेर A1 square plus B1 square plus C1 square हैन root under A2 square plus B2 square plus के हुन्छ C2 square हुन्छ है। भनेपछि A1 वाला पहिला लिने, त्यसपछि B1 वाला लिने, स्क्वायरले मल्टिप्लाई गर्ने। अब भ्यालुहरू पुट गर्दै एन्सर आइहाल्छ। हेर अघि LMN थियो, अब यहाँ ABC छ हैन, दुईटाको एंगल निकाल्नु पर्यो। ल मल्टिप्लाई गर त, भ्यालुहरू पुट गरेर प्लस माइनसको प्लस माइनस 1 इन्टु कति भयो अरे -3 प्लस 1 इन्टु कति भयो, 1 इन्टु कति हुन्छ, 1 into -4 plus 2 into 1, ए हेर त 2 इन्टु 1 डिभाइड बाई कति हुन्छ, रुट अन्डरको रुट अन्डर, ए यो भनेको कति हो 1 square plus 1 square plus 2 square, त्यसपछि रुट अन्डर कति हुन्छ हेर त -3 स्क्वायर हैन plus -4 square plus 1 square। ल यसलाई क्यालकुलेट गरौँ साथीहरू, कति कति हुन्छ। माथिको पहिला क्यालकुलेट गरौँ त कति हुन्छ, -3 हैन -4 -7, -7बाट 2 घटाइदेऊ कति हुन्छ -5 हुन्छ, भनेको प्लस माइनस माथि 5 आयो, तल कति आउँछ हेरिहाल्नु। तल हेरौँ त, यो 1 square plus 1 square plus 2 square भनेको रुट अन्डर 6 भयो, 6 हैन। यो 3 स्क्वायर भनेको 9 अनि 16 25 25 1 26 भयो, कति आयो अरे रुट अन्डर 8 चौका 16, 16 9 25, 25 1 26, 26 आयो। यति आयो ज्ञान है। ल अब यहाँबाट हामीले के गर्न सक्छौँ हैन, दुईटालाई मल्टिप्लाई गर्ने, ए के गर्ने रे, दुईटैलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्यो भने कति आउँछ यहाँ हेर त, पोजिटिभ साइन दिने, प्लस माइनस अब हटाइदिने, 5 अपन कति भयो, 2 चाहिँ बाहिर आउँछ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, अनि दुईटैलाई मल्टिप्लाई गर 39 यति आयो कि आएन। त्यसपछि हामीले थिटा इक्वल टु निकाल्ने कति हुन्छ, cos inverse 5 upon 2 root under 39। यसरी चाहिँ हामीले यसको एन्सर निकाल्न सकिन्छ है। एक्युट एङ्गल निकाल्नु पर्यो भने यो तरिकाले निकाल्न सकिन्छ। हेरिहाल, हेर त A1 B1 C1 A2 B2 C2 दिएको छ भने यदि एङ्गल बिट्विन हैन टु लाइन निकाल्नु पर्यो भने यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। ल साथीहरू, अब चाहिँ हामीले नेक्स्ट क्वेसन हेरौँ त के छ। नेक्स्ट क्वेसनमा के छ, for what value of k makes a line joining the two points are parallel भनेको छ। ए प्यारलेल भनेको छ भने हैन डिरेक्सन रेसियोहरू त बराबर हुन्छ। ए डिरेक्सन रेसियोहरू बराबर हुन्छ कि हुँदैन? प्यारलेलको लागि A1 equal to के हुन्छ, A2 हुन्छ। कन्डिसन अफ प्यारलेलिजम हो। अब हामीले त्यही निकाल्ने A1 B1 C1 A2 B2 C2। अब फर्स्टमा त direction cosine of two line निकाल्ने है। देखौँ त स्टेप नम्बर 1 मा चाहिँ के गर्ने रे, डिरेक्सन कोसाइन ए डिरेक्सन रेसियो लेख है, डिरेक्सन हैन direction ratio of two lines are कति हुन्छ। हेर त फर्स्टमा के लेख्ने, A1 B1 1 equal to कति हुन्छ। हेर त A1 B1 C1 हैन, फर्स्ट लाइनको कति हुन्छ, यो भनेको फर्स्ट लाइन मान्ने, यो भनेको फर्स्ट लाइन कति हुन्छ हेर त 4 माइनस 1 के हुन्छ रे, 4 माइनस 1 हैन कमा, त्यसपछि 5 माइनस 2 के गर्ने, 5 माइनस 2 गर्ने, त्यसपछि कति गर्ने हेर त 6 माइनस के, यहाँ 6 माइनस के लेख्ने, यो कति भइहाल्यो रे यहाँ हेर त 4 माइनस 1 भनेको 3, 5 माइनस 2 भनेको 3, यो 6 माइनस कति भयो के। ल A1 B1 C1 आयो। अब हामीले के निकाल्ने रे, A2 B2 C2, A2 B2 C2 है। हेर त A2 B2 C2 भनेको यो लाइन र यो दुईटा पोइन्टको कति हुन्छ, 2 माइनस ए के लेख, 2 माइनस के लेखे रे, 2 अनि माइनस हैन कति छ यहाँ 4 छ, 2 माइनस के लेख 4 लेख है, 2 माइनस 4 भनेपछि माइनस माइनस प्लस 4 भयो है। त्यसपछि कति हुन्छ यहाँ हेरौँ त 9 माइनस 3 के लेख रे? 9 माइनस 3 लेख है। त्यसपछि कति लेख? 2 माइनस माइनस 2 माइनस माइनस कति त? प्लस 6। ल हेर त साथी हो, यहाँबाट कति गर्न सकिन्छ हेर त, यो 6 भयो, यो चाहिँ कति आयो रे? यो एउटा 6 भयो, अर्को कति आयो हेर त, अर्को भनेको कति आउँछ? 9 माइनस 3 भनेको यो पनि 6 हैन, यो चाहिँ कति आयो त? 8 आयो। यो सबबाट कति कमन आउँछ साथीहरू? 2 कमन आउँछ, 3, 3, 4 आयो। यहाँ हेर, जुन कमन आउँछ जहिले पनि कमन लिने है। अनि बल्ल चाहिँ यो बिचको जुन हुन्छ नि हेर त, यो बराबर छ, यो बराबर, यो पनि के हुन्छ? बराबर हुन्छ। के हुन्छ रे? बराबर हुन्छ। भन्नाले यो दुईटा बराबर गराउनु पर्यो। के गराउनु पर्यो साथीहरू? बराबर गराउनु पर्यो। भनेपछि यो तरिकाले हामीले बराबर गराउनु पर्छ, बुझ्यो कि बुझेन? भनेपछि कमन लिएर बल्ल चाहिँ हामीले बराबर गराउनु पर्ने हुन्छ, ना कि हामीले ल 6 इक्वल टु 3 छ छैन नि त हैन, भनेपछि 6 माइनस के चाहिँ बराबर गर्न मिल्छ र मिल्दैन हो। त्यो चाहिँ दिमागमा तिमीले राखिराख्नु, यो कुरो तिम्रो दिमागमा हुनुपर्छ है, बल्ल चाहिँ हामीले गर्न सकिन्छ। नत्र सिम्पल तरिकाले हामीले रेसियो गरिदिए पनि हुन्छ है। रेसियो भन्नाले कसरी गरिदिने भनेको जस्तै 3/6 हैन, 3/6 यो 8 माइनस 6 भनेपछि गरिदिए पनि हुन्छ है साथीहरू है। रेसियो गर्दा पनि हुन्छ, तर यो कुन बेला चाहिँ बराबर हुन्छ, यो कन्डिसन हो, यो चाहिँ बराबर हुनुपर्छ, बुझ्यो कि बुझेन? तर के गरेर त? कमन लिएर बराबर हुन्छ। के गरेर बराबर गर्नुपर्ने हुन्छ? कमन लिएर बराबर गर्नुपर्ने हुन्छ। जस्तै दुईटा लाइन चाहिँ बराबर छ भने दुईटा लाइन बराबर छ भने a1x plus b1y हैन इक्वल टु c1 छ मानौ हैन, a2x plus b2y plus c equal to c2 छ भने यो दुईटा लाइन बराबर हुनु पर्यो के, बल्ल चाहिँ यो प्यारलेल हुन्छ। बाँकी बकायदा यो यदि कमन आउने भयो भने कमन आएर उता फाल्नु पर्ने हुन्छ, बल्ल चाहिँ यो बराबर हुन्छ। भन्नाले यो एउटा टेक्निक भयो, के निकाल्ने त? प्यारलेल लाइनको हैन दियो भने के को भ्यालु निकाल्ने। अर्को चाहिँ यो चाहिँ बराबर भयो हैन, अनि सर यहाँ त 6 6 8 आयो, आयो कि आएन? यसलाई रेसियो बराबर गरेर पनि निकाल्न सकिन्छ। यहाँ हेर त, जस्तै अघिको जस्तो स्टेप नम्बर 2, स्टेप नम्बर 2 मा यसरी रेसियो a1 by a2 हैन, b1 by b2 हैन, अनि c1 by c2, यो फर्मुलाबाट पनि निकाल्न सकिन्छ हैन। भनेपछि यो बराबर त हुन्छ प्यारलेलिजममा, तर यो फर्मुलाबाट पनि हामीले निकाल्न सकिन्छ। यहाँ हेरौँ त कति आउँछ यो फर्मुला लगायो भने कति आइहाल्छ रे? हेर त 3/6 equal to 3/6 equal to 6 minus k upon 8। ल दुईटालाई बराबर, दुईटा रेसियो बराबर गरौँ, 1/2 हुन्छ यता, भनेपछि कति भइहाल्यो? ए हेर त दुईटालाई बराबर गरौँ त कति हुन्छ, कति आइहाल्छ? 6 माइनस के हैन, 6 minus k divide by 8 equal to 3/6। यो 4 दुना 8 काटिन्छ, ए काटिन्छ कि काटिँदैन? 4 दुना 8, 3 दुना 6, यो काट्यो सर, मजाले काट्यो। 3 दुना 6 हुन्छ, ए अलि यो 3 3 लेखौँ है, भयो कि भएन? ल अब चाहिँ हामीले के गर्न सकिन्छ, क्रस मल्टिप्लाई गरिदिउँ। यो 3 र 3 त काटिन्छ सर, मजाले काटिन्छ, क्रस मल्टिप्लाई गरौँ कति हुन्छ? 6 minus k equal to 4 भयो। यहाँबाट के गर्न सकियो रे? हेर त के 6 माइनस यता 6 माइनस 4 इक्वल टु के, के को भ्यालु कति आयो? के इक्वल टु 2 आयो। हो यो रेसियो गर्दाखेरि यति आयो, आयो कि आएन? भन्नाले यो चाहिँ तिम्रो एउटा हैन प्रोसेस वाइज भयो, तर एमसिक्यूमा सोद्धाखेरि तिमीले don't required a process, direct चाहिँ के गर्ने, कमन लिने, अनि यो दुईटा बराबर छ, यसलाई र यसलाई चाहिँ के गरिदिने, बराबर गरिदिने, यसलाई र यसलाई के गरिदिने, बराबर गरिदिने, तिम्रो एन्सर आइहाल्छ। हेर त 4 इक्वल टु 6 माइनस के गर्यो भने एन्सर आएन त, k equal to 6 minus 4 भनेको 2, हैन। भनेपछि तिमीलाई के को भ्यालु निकाल्नु पर्ने हुन्छ एमसीक्यूमा प्राय जसो, भनेपछि यो तरिकाले पनि गर्न सकिन्छ। प्यारलेल आयो भने हैन दुईटा कन्डिसन भयो, एउटा चाहिँ कमन लिएर बराबर गरिदिने यसरी सेम भयो कि भएन, अर्को चाहिँ के हुन्छ रेसियो बराबर गरिदिइसकेपछि आइहाल्छ। अब यसको लास्ट क्वेसन एउटा प्यारलेलिजमको त मैले सिकाइसकेँ हैन, दुईटा तरिकाले गर्न सकिन्छ, एउटा एमसीक्यूको लागि, एउटा चाहिँ तिम्रो हैन थ्योरी टाइपको क्वेसनको लागि, यसरी गर्न सकिन्छ। ल अब लास्ट आजको लास्ट क्वेसन म सिकाउन गइरहेको छु, जुन चाहिँ पर्पेन्डिकुलर वाला, कन्डिसन अफ पर्पेन्डिकुलर। यहाँ हेरौँ त कन्डिसन अफ पर्पेन्डिकुलर वाला कति छ, फर what value, ए लेख त हेर त, for what value of k makes the line joining the points हैन 1, 2, k and 5, 7, 15 perpendicular to the line joining the point हैन। भनेको दुइटैको चाहिँ के निकाल्ने त डिरेक्सन रेसियोहरू निकाल्ने अनि फर्मुला युज गर्ने। त फर्स्टमा स्टेप 1 मा चाहिँ के गर्नु पर्यो त, यहाँ हेर त direction of lines of two lines, एउटालाई A1 B1 C कति हुन्छ हेर त, सुरुको दुईटा लाइनको डिरेक्सन रेसियो निकालौँ, कति हुन्छ हेर त, माइनस ए कति भइहाल्यो 5 minus 1, 7 minus 2, 15 minus के भयो, एउटा भयो। यहाँबाट यो कति आउँछ 4 आयो, यो चाहिँ 5 आयो, 15 माइनस के को के। अब डिरेक्सन अर्को निकाल्नु, अर्को कति हुन्छ A2 B2 C2, यो भनेको कति आइहाल्छ हेर त, यो दुईटाको हामीले डिरेक्सन रेसियोहरू निकाल्नुपर्छ। हेर त 3 माइनस कति गर 3 minus 4, 3 minus 4, 5 minus 7, 5 minus 7, हेर त यहाँ कति दिएछ 1, 3 माइनस 1, यो कति आइहाल्छ, यो चाहिँ माइनस 1, यो चाहिँ माइनस 2, यो चाहिँ कति हुन्छ 2 हुन्छ। हेर त तिमीलाई चाहिँ डिरेक्सन हैन रेसियोहरू दुईटा आइसक्यो। अब स्टेप नम्बर 2 मा चाहिँ के गर्ने हैन, if the perpendicular के भन्ने, if two lines are perpendicular to each other, perpendicular to each other हैन, दुईटा लाइन चाहिँ पर्पेन्डिकुलर टु इच अदर छ। यदि दुईटा लाइन चाहिँ के छ रे पर्पेन्डिकुलर टु इच अदर छ भनेपछि तिमीले के भन्न सक्छौ मलाई बताउ त, A1 A2 plus B1 B2 C1 C2 equal to 0 गर्न सकिन्छ। सर मजाले गर्न सकिन्छ। भ्यालुहरू पुट गरिदियो कति हुन्छ अरे 4 इन्टु माइनस 1 हैन प्लस 5 इन्टु कति गर्ने माइनस 2 गर्ने, त्यसपछि के गर्ने प्लस 15 माइनस के इन्टु 2 गर्ने, 0 भयो। ल साथीहरू अब क्यालकुलेट गरौँ त, यहाँ हेरौँ त, सबैबाट 2 कमन लिएर त उता फाल्न मिल्छ सर, मजाले मिल्छ। त्यसपछि 2 कमन लियो भने यो कति भयो त माइनस 2 भयो, यो चाहिँ कति भयो अरे माइनस 15 भयो, यो चाहिँ कति भयो प्लस 15 माइनस के इक्वल टु 0। यो 15 र 15 काटिन्छ, यो 2 गयो भने 0 हुन्छ। अब कति भइहाल्यो यता हेर त माइनस 2 माइनस के इक्वल टु 0, यहाँबाट के को भ्यालु कति आयो अरे माइनस। यसरी चाहिँ हामीले पर्पेन्डिकुलर भयो भने के को भ्यालु निकाल्न सकिन्छ। हेर यो एमसिक्यूमा पनि आउँछ, कहिलेकाहीँ 1 मार्क्सको क्वेसनमा पनि टेल क्वेसन जोडेर आइहाल्छ हो। यो तरिकाको क्वेसनहरू आज मैले सिकाएँ तिमीहरूले। आज हेर हिजोको लेक्चर आजको लेक्चरमा एउटै कुरो कमन छ, के छ भनेर यो सबै चाहिँ एमसिक्यूमा प्रायः जसो सोधिरहेको हुन्छ। यदि लङ क्वेसनमा सोध्यो भने टेल क्वेसन जोडेर सोध्छ, तर धेरै इम्पोर्टेन्ट क्वेसनहरू छ, बुझ्यो कि बुझेन? धेरै इम्पोर्टेन्ट क्वेसनहरू छ हैन। यो क्वेसन बिना फेरि फर्दर क्वेसन तिमीले गर्न सक्दैन। त्यही भएर यो आजको लेक्चर धेरै धेरै इम्पोर्टेन्ट नै लेक्चर है। अब भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा योभन्दा धेरै इम्पोर्टेन्ट टपिक लिएर आएर डिरेक्सन कोसाइनको बारेमा। ल thank you class.